नमस्कार। सिंह राशि उनीहरूको 2082 सालको साउन महिना कस्तो रहनेछ ग्रहहरूको गोचर अनुसार जानौँ। सबैभन्दा पहिला त ग्रहहरूको पोजिसन जान्नुहोस्। सिंह राशि उनीहरूको शुक्र लग्जरीको, प्लेजरको, आम्दानीको, विदेशको या इन्जोयको यो ग्रह गएर आम्दानीको घरमा, इन्कम हाउसमा, 11th हाउसमा बसिरहेको छ, निकै शुभ मानिन्छ। सूर्य र बुध इनर्जीको, ऊर्जाको, तपाईको दृष्टिको, तपाईको विचारको ग्रह सूर्य गएर 12औं भावमा अर्थात् अनावश्यक खर्च हुने घरमा गएर बसेको छ। बुध बुद्धिको ग्रह पनि सेम टाइम 12औं भावमा गएर बसेको छ। कालपुरुष कुण्डलीमा 12औं भावमा बसेको बुध स्वभावतः निचो मानिन्छ, यो पनि अलिकति कमजोर देखिन्छ। मङ्गल दोस्रो भावमा गएर बसेको छ। दोस्रो भावको मङ्गललाई पनि त्यति धेरै शुभ मानिँदैन, किनभने मङ्गल भनेको रुखो ग्रह हो, पाप ग्रह हो। यो गएर धनमा या तपाईको बोलीमा बसेर तपाईको धनलाई चाहिँ अनावश्यक ठाउँमा फसाउने अथवा चाहिँ खर्च गराउने, बाणीलाई रुखो बनाउने गर्न सक्छ। त्यसो हुनाले सिंह राशिका व्यक्तिहरूले साउनको महिनामा अलिकति धेरै नै सावधान हुनुपर्छ, किनभने तीनटा ग्रहहरू नेगेटिभ छन्, एउटा ग्रहहरू मात्रै पोजिटिभ छ। शुक्रको पोजिटिभिटीलाई बढाउने, अरू ग्रहको नेगेटिभिटीलाई चाहिँ अलिकति न्युट्रलाइज गर्नका लागि केही कामहरू तपाईले गर्नुपर्ने हुन्छ। अब लागौँ ग्रहहरूले के के फल दिँदैछन् त। सबभन्दा पहिला शुक्र, आम्दानीको घरमा बसेको शुक्रले तपाईलाई तपाईको जीवनमा सन्तानको आम्दानी दिन सक्छ, अर्थात् सन्तान प्राप्तिको योग बनाएको छ। तपाई अविवाहित हुनुहुन्छ, प्रेम प्राप्तिको योग, तपाईले आफ्नो लाइफ पार्टनर, सोलमेट भेट्न सक्नुहुन्छ साउनको महिनामा। तपाई अलरेडी विवाहित हुनुहुन्छ, तपाईको रिलेसन अझ सुदृढ हुन सक्छ। तपाईहरू विवाह गरिसकेर अब फ्यामिली प्लानिङमा हुनुहुन्छ भने चाहिँ शुक्र इन्कम हाउसमा गएर बसेको हुनाले र शुक्रले तपाईको कन्सिभ गर्ने क्यापासिटी या तपाईको शुक्रकीटलाई रिप्रेजेन्ट गर्ने हुनाले र यो दुईटै कुराहरू इन्कममा बसेको हुनाले तपाईको गर्भमा बच्चा आउने सम्भावना निकै राम्रो छ। सिंह राशिका व्यक्तिहरूले बेबी प्लान गर्न सक्नुहुन्छ साउनको महिनामा, निकै शुभ छ। त्यसै गरी शुक्र आम्दानीको घरमा बसेर तपाईको आम्दानी बढाइरहेको छ। सेयर मार्केटका लागि केही हदसम्म राम्रो छ। लक्ष्मीको हकमा हुन त बुध नीच भएर बसेको हुनाले सेयर मार्केट सर्वथा फलदायी तपाईको लागि होइन, तर शुक्रले केही हदसम्म दिने सामान्य आम्दानीको चाहिँ सङ्केत गरिरहेको छ। यो बेला सेयर भन्दा पनि व्यापारतिरबाट चाहिँ राम्रो दिन्छ शुक्र शुभ भएर बसेको हुनाले। यदि विदेश जान चाहनुहुन्छ यसका लागि पनि यो शुक्र निकै राम्रो छ, किनभने आम्दानीको घरमा बसेको शुक्रले हर तरहले तपाईलाई सपोर्ट गरिरहेको छ। कमजोर चाहिँ सूर्य, बुध र मङ्गल मात्रै हुन्, शुक्र हर तरहले तपाईको सपोर्टमा छ। अब हेरौँ सूर्य। सूर्य भनेको हाम्रो शरीरको तातोपना हो, हाम्रो शरीरको ऊर्जा हो। सूर्य भनेको हाम्रो विचार हो, मस्तिष्क हो। अब 12औं भाव भनेको खर्चको घर हो। जब मस्तिष्कको ग्रह सूर्य, विचारको ग्रह शुक्र सूर्य गएर 12औं भावमा अनावश्यक खर्चको घरमा बस्छ, हाम्रो विचारहरू अनावश्यक रूपमा खर्च हुन्छन् अथवा जहाँ सोच्नुपर्ने थियो त्यहाँ हाम्रो विचार नलागेर जो हामीसँग सम्बन्धै छैन त्यस्तो कुराहरूमा हाम्रो विचार लाग्न सक्छ। सो सूर्य 12औं भावमा बसेको त्यति शुभ मानिँदैन। त्यसै गरी 12औं भावबाट चाहिँ हामीले कालपुरुष कुण्डलीका दुईटा आँखाहरूमध्ये एउटा दोस्रो भावबाट हेर्छौँ, एउटा 12औं भावबाट हेर्छौँ। 12औं भावमा गएर सूर्य जस्तो ग्रह बस्दाखेरि तपाईँको आँखामा अगेन समस्या आउन सक्छ। सो आँखा सिंह राशि हुने व्यक्तिहरूले पनि जोगाउनुपर्छ। 12औं भावमा बसेको सूर्यले नेत्र विकार लिएर आउँछ, ज्योतिषमा यस्तो फलादेश गरिन्छ। सो सूर्य तपाईँका लागि त्यति शुभ फलदायी भएन आँखाको स्वास्थ्यका लागि पनि। अर्को कुरा, सूर्य भनेको हाम्रो शरीरको ऊर्जा हो, इनर्जी हो। अब त्यही ऊर्जाको ग्रह सूर्य गएर 12औं भावमा बस्दिने बित्तिकै के हुन्छ, हाम्रो ऊर्जा इनर्जी जहाँ लाग्नुपर्ने हो त्यहाँ नलागेर जहाँ नलगाउनु पर्ने हो त्यो चिजमा हामी एफोर्ट गरिरहेका हुन्छौँ। हुने कुरालाई वास्ता नगर्ने, नहुने कुरामा एफोर्ट। यो 12औं भावमा बसेको सूर्य भनेको भुइँको लोभ गर्दाखेरि खल्तीको पोखिने अवस्था हो। त्यसो हुनाले जो आफूसँग छ त्यसलाई सम्हाल्न सिक्नुहोस्, जो छैन या जो दुष्कर छ त्यसका लागि अहिले प्रयास नगर्नुहोस्, समय आउँछ। 12औं भावको सूर्य त्यति राम्रो मानिँदैन। त्यसै गरी बुध गएर 12औं भावमा नै बसेको छ। बुध भनेको बुद्धि, 12औं भाव भनेको व्यय। बुद्धि व्यय हुनु अथवा नचाहिने काममा तपाईँको दिमाग लाग्नु अथवा चाहिँ कतिपय अवस्थामा तपाईँ अलरेडी डिप्रेसन एन्जाइटीको बिरामी हुनुहुन्छ भने त्यो पीडा झन बढ्न सक्छ, किनभने बुध भनेको बुद्धिको ग्रह हो। छैठौँ भावमा बस्दा रोग बढाउँछ, आठौँ भावमा बस्दाखेरि सुसाइडल टेन्डेन्सी बढाउँछ, 12औं भावमा बस्दाखेरि चाहिँ तपाईँको घर छोडेर जाउँ कि यो सम्बन्धहरूबाट कट अफ भएर हिँडौँ कि भन्ने खालको विचार दिन्छ। त्यसो हुनाले 12औं भावमा बुध बसेको बुधले अलिकति एन्जाइटी, अलिकति चिन्ता, तनाव, प्रेसर बढाउन सक्छ। यो बुधका लागि पनि तपाईँ शान्त रहनुपर्ने हुन्छ। बुध सिंह राशि हुनेहरूका लागि शुभ छैन। बुध शुभ नहुनु भनेको फाइनेन्सियल सेक्टर पनि शुभ नहुनु, त्यसै गरी तपाईँको सेयर मार्केट पनि शुभ नहुनु हो, तपाईँको वैचारिक अवस्था पनि अलिकति डिस्टर्ब हुनु हो, शान्त रहनुहोला। त्यसै गरी मङ्गल गएर दोस्रो भावमा बसेको छ। मङ्गल दोस्रो भावमा गएर बस्नु त्यति शुभ मानिँदैन। एउटा कुरामा चाहिँ शुभ मानिन्छ, पराशर संहितामा यदि मङ्गल दोस्रो भावमा बसेको व्यक्तिले पशु या कृषिजन्य कुराहरू या जमिनजन्य कुराहरूबाट केही आम्दानी गर्छ भने मङ्गल जमिनको देवता भएको हुनाले त्यो दिगो हुन्छ, अन्यथा उसँग धन टिक्दैन भनेर व्याख्या गरिएको छ। त्यसो हुनाले जो पशुधनबाट या कृषिधनबाट तपाईँलाई प्राप्त हुन्छ, एग्रिकल्चर फार्मिङबाट तपाईँलाई या फिसरीबाट या अरू जुनसुकै जमिनसँग सम्बन्धित कुराहरू, जग्गाको कारोबार अथवा हामी सामान्यतया रियल इस्टेटको व्यापार अथवा चाहिँ जग्गा दलाली, यो कुराहरूबाट चाहिँ तपाईँलाई केही फाइदा हुन सक्छ। अन्यथा तपाईँको यो बेला सेभिङ पनि खर्च हुने बेला हो, पैसा अलिकति खराब ठाउँमा फस्ने बेला हो, यसमा निकै ध्यान दिनुपर्ने हुन्छ। सेम टाइम दोस्रो भावबाट हामीले बाणी हेर्छौँ, बोली। मङ्गल भनेको रुखो ग्रह हो, यसले तपाईँको बोली आर्मीको जस्तो बनाउँछ। आर्मीको बोलीमा जी हजुरी भन्दा पनि अलिकति कमान्डिङ टाइपको अथवा चाहिँ अलिकति सिधा स्ट्रेट रुखो बोली हुन्छ, जसका कारण सम्बन्ध बिग्रिन सक्छ। त्यसो हुनाले सिंह राशिका व्यक्तिहरूले चाहिँ गोचर वाइज हेर्दाखेरि साउनको महिनामा त्यति धेरै कुराहरू, राम्रा कुराहरूको एक्सपेक्टेसन नगर्नुहोला। एउटा शुक्र शुभ छ, 25% समय तपाईँको पक्षमा छ। सूर्य, बुध र मङ्गलको पोजिसनिङ अलिकति खराब भएको हुनाले 75% समय तपाईँको फेभरमा छैन। जो समय फेभरमा छैन त्यसका लागि साउनको महिना एक महिना हो, त्यसका लागि प्रयासै नगर्नुहोस्। जुन ग्रह फेभरमा छ त्यो शुक्रका लागि प्रयास गर्नुहोस्, निकै शुभ फलदायी हुनेछ। सूर्यका लागि अर्घ चढाउने, बुधका लागि ब्याक टु नेचर, प्रकृतिसँग नजिक हुने, हरियो कलरका कपडाहरू लगाउने, विशेष गरी साउनको महिनामा त मेहन्दी या हरिया कुराहरू लगाउने प्रचलन पनि छ, त्यसलाई फलो गर्ने। त्यसै गरी मङ्गलका लागि चाहिँ ओम हम हनुमते नमः अथवा ओम गम गणपतये नमः दर्शन गर्ने र कुनै सिद्ध अथवा चाहिँ प्राण प्रतिष्ठा गरिएको गणेश पीठको दर्शन गर्नुभयो भने सिंह राशिका व्यक्तिहरूलाई साउनको महिना शुभ फलदायी रहनेछ। ओम नमः शिवाय।